आदरणीय दर्शकहरू, बोधि एचडी को यो विशेष सोमा हार्दिक स्वागत गर्दछु म किरण बरहट्टा। दर्शकहरू, नेपाली कला संस्कृतिलाई विश्वव्यापी रूपमा प्रवर्धन गर्ने उद्देश्यले टेक्सस हेडक्वार्टरबाट सुरु गरिएको यो बोधि एचडी नेपाल र विश्वभरका सम्पूर्ण दर्शकहरूले डिजिटल फर्म्याटमा हेर्न सक्नुहुन्छ। नेपाली गीत सङ्गीत, कला साहित्य, सिनेमा र धेरै पहिचानका विषयहरूलाई यसले स्थापित गर्नेछ र समग्रमा नेपाली संस्कृतिको अन्तर्राष्ट्रियकरणमा यसले योगदान दिने विश्वासका साथ विभिन्न कार्यक्रमहरू ल्याउने तयारी गरिरहेको छ। बोधि एचडीको यो एक्सक्लुसिभ सोमा आज हामीसँग धेरै नेपालीहरूको लागि प्रेरणाको पात्र बन्नुभएका एकजना युवा उद्यमी हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, जसले जीवनको झन्डै 25 वर्ष करिब अमेरिकामा बिताउनुभयो। एउटा विद्यार्थी जीवनमा अमेरिका छिर्नुभएका आजका हाम्रा अतिथि यो दुई दशकभन्दा लामो अमेरिका बसाइको क्रममा आफ्नै मेहनत, लगन र परिश्रमले एउटा पहिचानको सगरमाथा निर्माण गर्न सफल हुनुभएको छ, जो धेरै नेपालीहरूको लागि प्रेरणा र हौसलाको विषय हो। टेक्सस निवासी व्यवसायी तथा सामाजिक अभियन्ता, युनाइटेड नेपलिज एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट तथा मल्टिपल बिजनेस कर्पोरेसन्स होल्ड गर्नुहुने, नेपालको दुर्गम पहाडी जिल्ला रामेछापबाट काठमाडौँ आउनुभएका पासाङ लामा आजको कार्यक्रममा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
युएनएको बन्द सत्रलाई तपाईँले समापन गरेको केही समयपछि यो कार्यक्रम हामीले छायाङ्कन गरिरहेछौँ लाग्वार्डिया प्लाजा होटल न्युयोर्कमा।
हजुर।
One of the most happening सिटीमा एउटा बिग इभेन्ट एन्ड गर्दाखेरि तपाईँको मनमा अहिले के गुज्रिरहेछ यति बेला फोर्थ कन्भेन्सनको एन्ड हुँदै गर्दा?
अब यो कन्भेन्सन अलिक ग्रान्ड नै हुन्छ। अब तपाईँको खेलकुददेखि लिएर स्पेलिङ बी, क्विज कन्टेस्ट, अनि ट्यालेन्ट सो, विभिन्न किसिमका धेरै कार्यक्रम हुने भएकोले हामीले महिनौदेखि लाएर मेहनत गरेको हुन्छ। तर यो सबै सिद्धिँदा चाहिँ एउटा भारी विषाद जस्तो हुन्छ। So it's full great.
यो फोर्थ कन्भेन्सनको स्पेसल फिचर चाहिँ के थियो र अचिभमेन्ट के रह्यो तपाईँको विचारमा?
हाम्रो जहिले पनि एउटै मिसन लिएर हिँडेछौँ, हामी डाइभर्ट हुन चाहँदैनौँ। एउटा मिसन हाम्रो के छ भने how to integrate Nepali in American mainstream डायस्पोरामा हाम्रो सेकेन्ड पुस्तालाई हामीले कसरी गाइड गर्ने भन्ने कुराहरू हुन्थ्यो। त्यसमै हामीले फोकस गरेर त्यो प्रोग्राममा पनि त्यही किसिमको हुन्थ्यो।
तपाईँको विचारमा यो चौथो सम्मेलनबाट के प्राप्त भयो भन्ने लाग्छ तपाईँलाई?
अब
विगतमा दुईवटा टेक्सस, त्यसभन्दा अगाडि लस एन्जलस।
यसमा हामीलाई अलिकति के फिल भएको छ भने जे कुरा पनि बाहिर नाम आउनुलाई, एउटा ब्रान्ड बन्नुलाई टाइम लाग्छ। तर यो तेस्रो वर्ष र चौथो वर्षमा नाङ्दा चाहिँ धेरै उच्च हाइट लिएको मैले महसुस गरेँ। किन भन्नुहुन्छ भने हिजो पहिलो दोस्रो गर्दाखेरि दुई तिनवटा स्टेट मात्रै सहभागिता हुन्थ्यो पार्टिसिपेट होइन। अहिले यो चौथोमा चाहिँ तपाईँको 24 राज्यबाट मान्छेले पार्टिसिपेट लिएको छ। त्यो भने हामीलाई गौरव गर्ने ठुलो कुरा, ए हामीले राम्रै गरेका छौँ भन्ने चाहिँ हाम्रो एउटा ऊ हो। तर यसलाई त्यही माथि फेरि च्यालेन्ज पनि हुन्छ। अब 24वटा फेरि अर्को त 22 होला कि, हिजो दुईवटा तिनवटा भन्दा ठिकै छैन, अब यो च्यालेन्जिङ बढेछ।
टार्गेट त 50 नै हो।
टार्गेट त 50 नै हो। र त्योभन्दा पनि अर्को एउटा के भने म यहाँ के भन्छ भने युएनएको मेन मिसन भनेको हाम्रो जिन्दगी भनेर एउटा डट भन्छु कि मैले, कनेक्सन हो क्या, कहाँबाट के कनेक्सनबाट जिन्दगी बनिरहेको हुन्छ होइन। त्यही जिन्दगी डट कनेक्सन गर्दा पनि हामी हाम्रो युवा पिँढीहरूको र कसैको नेपाली मूलको साथीहरूलाई हामी यो युएनए चाहिँ डट बनेर कसैको केही उद्धार गर्नु सक्छ, कनेक्ट गर्नु सक्छ कि भन्ने यो युएनएको स्थापना पनि भयो।
कनेक्टिङ पिपल। डेफिनेटली। र टेक्सस टु टेनेसीका मानिसहरूको आज यहाँ जमघट थियो, जुन हामीले एउटा ग्रान्ड प्रोग्राममा देख्यौँ र दर्शकहरूले युट्युब मार्फत केही समयपछि त्यसको रिक्याप पनि देख्नुहुन्छ। म युएनए तपाईँले स्थापना गर्नु र आजसम्मको यसको जर्नीको बारेमा फेरि आउँछु। अलिकति तपाईँको निजी कुरा पनि गरौँ। तपाईँ चाहिँ कस्तो क्यारेक्टर हुनुभयो भने लाइक साङ्ग्रिलामा एकैचोटि टक्क बलेको तारा जस्तो हुनुभयो नेपाली डायस्पोरामा। You were nowhere, I think since 5-6 years अगाडि तपाईँ त्यति सिनमा आउनु हुँदैन थियो। चाहनुहुन्थेन कि तपाईँ आफूलाई डिजर्भ ठान्नुहुन्थेन?
होइन, यसो हो, तपाईँले ठिक कुरा भन्नुभयो। म चाहिँ कस्तो भने आफ्नो व्यवस्थाको बाहेक सामाजिक योगदान गर्नुपर्छ भन्ने मलाई थाहा थियो। त्यो पनि हुँदा हुँदा पनि आफ्नो परिस्थिति, आफ्नो एउटा बिजनेसको बावजुद केही समय आफूलाई नै एउटा सक्षम बनाउनु र त्यसपछि अरू गर्नु सक्छु नि भनेर बल्ल अब अहिले एउटा लेभलमा पुगेपछि अहिले हाम्रो कर्तव्य दायित्व पनि हो भन्ने हिसाबले अहिले म सामाजिक अभियानमा पहिलाभन्दा बढी लागेको छु।
अवश्य। आज तपाईँलाई लाग्छ कि तपाईँ एक सफल मानिस हो?
अब के मलाई लाग्छ म केही हदसम्म सफल मानिस हो त्यसमा।
तपाईँको रिभ्यू के हो आफ्नो बारेमा?
रिभ्यू भन्दा रिभ्यू अब एउटा सानो एउटा बस बोय भन्छ यहाँ, टेबल पुस्नेदेखि लिएर अब अहिले मल्टिपल बिजनेसको ओनर्स गरेर बसेको छु। त्यो अब मेरो
97मा तपाईँ कुन एयरपोर्ट ओर्लिनु भयो?
DFW airport.
नेपालबाट कतार एयरवेजमा आउनुभयो?
हजुर, उता बिर्सेँ, ए होइन, सिङ्गापुर एयरलाइन्स, सरी।
Singapore airlines. तपाईँ टिआइएमा झोला बोकेर त्यो विमान चढ्दै गर्दा के ड्रिम थियो तपाईँको?
मलाई एउटा के ड्रिम थियो भने म जहिले पनि भन्छु, त्यतिखेर मलाई आउँदा चाहिँ मेरो दुईवटा कुरा थियो। एउटा चाहिँ मैले आउँदाखेरि 2 लाख रुपियाँ नेपाली ऋण लिएको थियो, यो ऋण तिर्नै पर्छ।
कति USD हुन्थ्यो त्यो बेला?
80 करिब थियो, जस 2 लाख नेपाली चाहिँ लिएको थियो।
अलमोस्ट।
अब हुन्छ नि कहिले ऋण लाइफमा चाहिँ 2 लाख ऋण नखाएकोले ऋण खानु त होइन, अब यो तिर्नुपर्छ, नयाँ ठाउँमा आएपछि यो अब कसरी तिर्ने र म के गर्छु भन्ने हुन्छ नि, कन्फिडेन्स चाहिँ 100% थियो मलाई।
केही गर्छु
यस्तो ल्यान्ड अफ अपर्च्युनिटी पहिला हामी बच्चैदेखि सुने हुन्छ नि त्यो छ।
डेफिनेटली।
अब म त्यो सपना म सिज गर्छु भन्ने चाहिँ मलाई 100% थियो।
सपनाको देश भनिन्थ्यो।
त्यसै कारण त्यही दुईवटा कुरा थियो मेरो दिमागमा चाहिँ।
2 लाख रुपियाँको ट्राभल चेक बोकेर आउनुभयो, केही कपडाहरू।
हजुर हजुर।
अनि तपाईँको यहाँ ABCD कहाँबाट सुरु भयो अमेरिकामा
ABCD म डालसको कर्सकेना भन्ने ठाउँमाबाट मेरो जर्नी सुरु भएको As a student.
as a student? धेरै विद्यार्थीहरूलाई आज तपाईँ रोजगार दिनुहुन्छ, उनीहरूको जीवन परिवर्तनका लागि सकेसम्म सहायक बनिरहनु भएको छ। तपाईँको टाइम र अहिलेको टाइममा के फरक थियो?
म एउटा कुरा जहिले पनि भन्छु, टाइम कहिले फरक हुँदैन, तपाईँ तपाईँ नै हो, टाइम जहिले पनि राइट हुन्छ, तपाईँको मस्तिष्क राइट छ भने।
हजुर, ओके,
कति साथीले मलाई भन्छ हिजो तपाईँ त्यतिखेर आएर राइट टाइममा आएर गर्नुभएको छ, त्यो एकदम गलत सोचाइ हो। हिजो त्यो टाइममा त्यही खालको समस्या थियो, त्यही खालको एउटा सहज पनि थियो। आज यो टाइम यही खालको समस्या छ, तर यही खालको समस्यालाई समाधान गर्ने तरिका पनि छ।
अवश्य
त्यस कारणले टाइम is always right.
हामीले त्यसलाई क्याप्चर गर्न सक्नु पर्यो, होइन?
सक्नु पर्यो। हजुर,
तपाईँको व्यावसायिक जीवनको सुरुवात चाहिँ कहाँबाट भयो?
मलाई व्यवसायको जीवन कहाँबाट सुरु भयो भन्नुहुन्छ भने, जब म यो सिसिपीमा बस बोय गरेँ, त्यहाँबाट डालस गएँ, एउटा 7-Eleven convenience store, होइन बस बोय होइन, त्यो टेबल सामान बस बोय भन्छ त्यो टेबल सामान त्यो गरेर डालसमा पढाइको सिस्टम उता पुग्दाखेरि त्यहाँ चाहिँ 7-Eleven भन्ने कम्पनीमा काम गरेको थियो।
बस भयो भने बसको के ठिकै? Okay, sorry. Yes, okay.
मलाई त्यो 7-Elevenमा काम गर्दाखेरि एकदम अचम्म के लाग्यो भने त्यो कर्पोरेसन जापानबाट अपरेट गरेको 5000वटा 7-Eleven हुन्छ नि ठाउँ ठाउँमा।
हजुर, ओ सो
भनेपछि आफू एउटामा काम गरेर आफू दिनरात गरेर गऱ्यो, अब के हातमा एउटा कन्फिडेन्ट बढ्छ नि तपाईँको, ए यो सामान किन्ने यहाँ बेच्ने यसरी गर्ने यसरी गर्ने भनेर यसको गरिरहनु भन्दा त म आफूले पनि किन नगर्ने भन्ने हिसाबले
हवस्, हजुर, सुरु गर्नुभयो।
सुरु गरेँ।
तपाईँले कति सालको कुरा हो?
यो 2003।
2003मा तपाईँले पहिलो आफ्नो व्यवसाय सुरु गर्नुभयो टेक्ससमा।
हजुर हजुर।
तर विद्यार्थी मान्छे पहिलोचोटि व्यवसाय सुरु गर्दा त चुनौती धेरै थियो होला। मान्छेले तपाईँलाई आजको पासाङ लामाको रूपमा हेर्छन्, तर तपाईँ त धेरै खुड्किला चढेर यहाँ आइपुग्नु भयो। अनि एउटा पहिलो खुड्किलो चाहिँ कस्तो रह्यो त?
मलाई एउटा के कन्फिडेन्ट भयो भने म 7-Elevenकै उदाहरण दिन्छु। मैले के महसुस गरेँ भने अब त्यो साउथ त हुन्न नि, 5000 माइल उताबाट अपरेट गरेको, त्यहाँ त्यो प्रोसेसमा हायरिङ प्रोसेसमा काम गर्ने प्रोसेसमा लेयर पछि लेयरको एउटा स्वीकृति लिएर काम गर्दा कति ढिला सुस्ती हुने, सामान एउटा ठाउँमा अर्डर गर्दा त्यो एकताल मिस गऱ्यो भने त्यो एक हप्ता कुर्नुपर्ने, राम्रो म्यानेजमेन्ट भयो भने केही त्रुटि भयो भने एउटा अथोरिटीको लिनुपर्ने भएकोले त्यसको फाइदा चाहिँ मैले लिन सक्छु जस्तो लाग्यो क्या। एउटा म आफै अपरेट ओनर भएको हुनाले अझ यस्तै गरेर साहुले चाहिँ बेलामै सब म्यानेजमेन्ट राम्रो सामान आउट हुन नदिएर गऱ्यो भने त यो 7-Elevenसँग त मैले कम्पिटिसन गर्नु सक्छु भन्ने मलाई भयो क्या एउटा हुन्छ नि तपाईँको।
यस,
अब 7-Eleven त्यो कहिले काहीँ सामान नगरेको एक हप्ता भन्दा पनि कस्टमर आएर फर्किन्छ नि, ओहो यो सामान भयो त्यसले बित्थ्यो, यो कस्तो यो अब डाइरेक्ट आफूले किनेर ल्याउनु मिलेन, प्रोसेसहरू फलो गर्नु पऱ्यो भनेपछि अब सबैमा चाहिँ म्यानेजरहरू त काम गर्ने।
यस,
मैले के सोचेँ भने अब यस्तो गऱ्यो भने चाहिँ मैले 7-Elevenकै वरिपरि केही स्टोर खोल्यो भने त्यहाँ चाहिँ
मैले यो कमजोरीलाई सुधार्न सकेँ भने त्यहाँ मेरो मार्केट बढी हुने भयो।
सुधारेर त्यहाँको मार्केट तान्नु सक्छ मलाई मनमा आयो क्या।
तपाईँले त्यसकै अगाडि खोल्नुभयो भन्ने एक ठाउँ पढाएको थिएँ मैले।
ओ अनि मैले खोजेँ, काम पनि गर्दै थिएँ।
ए
एउटा लक्कीले भने एउटा लक पनि कहिले काहीँ प्ले हुन्छ, मेहनत त आफ्नो ठाउँमा छ।
डेफिनेट
मैले ठाउँ पाएँ, एउटा खाली ठाउँ 7-Eleven थियो, त्यो खाली ठाउँलाई त्यो अलिकति 10-20 हजार खर्च गरेर टक्क लाएर एउटा स्टोर बनाएँ, भाडामा लिएँ।
रिनोभेट गर्नुभयो।
अनि त्यहाँबाट दिन रात मेहनत गरेँ।
हुन्छ नि। अब त्यो सामान उसको कमजोरी त मलाई थाहा छ नि, कहाँ कहाँ हुँदैन, प्राइसमा अलिकति लोवर गरिदिने हुन्छ नि, के त्यो मलाई पुरै थाहा थियो क्या। जे पनि अर्काको कमजोरी
बाठो हुनुहुँदो रहेछ तपाईँ मान्छे, बाठो हुनुहुँदो रहेछ।
यो बिजनेस पोलिसी। अनि त्यहाँ मैले खोलेँ, तर मैले खोलेर मैले जसरी सोचेँ नि अलिक गाह्रो त भयो। एक पोइन्टमा चाहिँ यो चाहिँ सकिँदैन रहेछ, अलिक पैसाको खेल रहेछ जस्तो लाग्यो, किन पैसा छैन नि त।
धान्न सकिन्न कि जस्तो। कति पैसा थियो तपाईँले सुरु गर्दा?
मैले सुरु गर्दाखेरि कति 15,000 भनौँ, 15,000 यताउता गरेर 30,000 थियो, सापट गरेर 30,000 टोटल बिगिनिङको पैसा चाहिँ। त्यसले चाहिँ सबै इन्भेन्ट्री हाल्ने ऊ गर्ने, मैले भाडामा लिएको ठाउँ नि त्यो गरेर उसको कमजोरीलाई मैले क्याप्चर गरेर गर्दा चाहिँ तपाईँको 6-7 महिनापछि थाहा पाएँ नपाएँ अर्कै लेभलमा बिजनेस गएछ क्या।
ओके।
त्यो ठ्याक्कै त्यो 7-Eleven बन्द हुने भयो क्या, त्यो कम्प्युटर बन्द हुने भयो।
जुन तपाईँको काइन्ड अफ कम्पिटिटर थियो,
उनीहरूको के पोलिसी केले गर्दा हो, सपोज अब मैले त घमण्ड गरेर मैले खतरा गरेँ भन्यो भने भन्यो नि, त्यो भएपछि ओहो मैले यस्तो बन्द गराउनु सकेँ भने अब चाहिँ मेरो एउटा गाडी स्टार्ट भयो, अब हाइवेमा दौडिन्छ भन्ने जस्तो फिल भयो। अनि त्यो बन्द भयो।
त्यो बन्द भएपछि तपाईँलाई लाग्छ कि त्यो तपाईँको लकले भयो कि केही तपाईँको हार्डवर्कले पे अफ गर्यो?
मैले लकलाई मैले त्यति विश्वास गर्दिनँ। लक भनेको नै आफै हो, आफूले लक क्रिएट गर्ने भनेर भन्छु।
हजुर।
त्यो समहाउ प्ले हुन्छ, तर मेजोरिटी लाइक अब 99% of time you play with yours, 1% लकले play गर्छ नो डाउट। अनि म जहिले त्यही भन्छु। अनि त्यही कारणले जब मैले सुरुको स्टोर चाहिँ एलपी भनेर राखेको थिएँ, लामा पासाङ भनेर, आज पनि त्यो एलपी छ।
Yes. Yes.
अनि सेकेन्ड बन्द भएपछि मलाई के प्रेरणा भयो भने 7-Eleven, what a catchy name, म पनि मार्केटमा हिँड्नु पऱ्यो नि अब छोरा भएर, अब 7-Elevenलाई कम्पिटिसन गर्छु भने हिँड्यो। अनि मैले सोचेँ अलिक क्याची नाम के हुन्छ भनेर क्विक ट्र्याक भनेपछि यो अमेरिकन माझमा मेन स्ट्रिमको जस्तो कुरा नि त्यो छिर्नु सक्छौँ भनेर क्विक ट्र्याक भनेर पहिलो स्टोर रन गरेँ, त्यसलाई क्विक ट्र्याक 2 भनेर।
Yes. Yes. Yes.
अनि त्यो हिसाबले सुरु गरेँ।
तपाईँको आज कतिवटा कस्तो नेचरको बिजनेसहरू रन गरिरहनु भएको छ तपाईँ?
2018सम्म मेरो जम्मा 51वटा स्टोर थियो। अब मेरो स्टोर अहिले 144वटा हुन्छ, किनभने 88वटा 7-Eleven कन्ट्र्याक्टमा छ। मैले फेरि 7-Eleven पाएको छु एउटा डिलमा, एकैचोटिमा 88वटा 7-Eleven मैले पर्चेस गरेको छु। त्यसमा 40वटा जति टेक ओभर भइसक्यो अहिले यतिखेर, अनि बाँकी प्रोसेसमै छ।
यस.
भनेपछि यो वर्षको अन्तिममा हाम्रो क्विक ट्र्याक चाहिँ 144वटा हुन्छ। यो ट्रान्जेक्सन पिरियडमा पऱ्यो, बुझ्नुभयो ठ्याक्क।
हजुर।
अब अहिले अब मैले 144वटा स्टोर छ भन्नु पनि भएन, 51वटा छ भन्नु पनि भएन, तर ट्रान्जेक्सन 88 स्टोर चाहिँ फेरि 7-Eleven नै।
Definitely.
यो चाहिँ मलाई त्यो चाहिँ 1% जस्तो लाग्छ, किनभने अरू स्टोर पनि किन्नुपर्ने हो नि मैले।
Yes.
त्यो कोइन्सिडेन्टली त्यो उसको अब त्यो 7-Eleven नै मलाई एप्रोचमा आयो, डिल मन पऱ्यो। अनि क्विक ट्र्याक चाहिँ 144 लोकेसनमा हुन्छ र तिनवटा स्टेटमा हुन्छ, Arkansas, Texas and New Mexico.
That's really huge. बधाई छ तपाईँलाई। त्यो हामी सबै नेपालीको लागि एउटा गर्वको कुरा हो, धेरै ठाउँमा भन्न योग्य विषय हो यो। पासाङजी, म त्यति धेरै पैसाको त्यो एमाउन्टमा त जान्न, तर जस्ट फर my audience, तपाईँको डेली ट्रान्जेक्सन चाहिँ कति डलर बराबर हुन्छ? Do have any
अब अघि मैले भने ट्रान्जेक्सन पिरियडमा क्वेसन सोध्नु, ट्रान्जेक्सन पिरियडमा क्वेसन।
तैपनि आजको दिनमा तपाईँले ल हिजो 25 तारिकमा कति बराबर भएछ एकचोटि मिल्छ भन्नुभयो,
अब त्यो म डे टु डे अपरेट गर्नु हुन्न अनेस्टली कुरा गर्दाखेरि।
मन्थली भन्नु मिल्छ?
अब त्यो हाम्रो अब मैले कसरी भन्नु भने त्यो नम्बरमा नजाउँ,
तपाईँ राम्रोसँग निदाउनुहुन्छ राति?
राम्रोसँग निदाउनेमा पर्छु, तर म निदाउनेमा मैले अहिलेसम्म 2000 भनौँ न 1997 भन्दा 2000देखि अहिलेसम्म म 5 घन्टाभन्दा कहिले पनि बढी सुतेको छैन।
ए, त्यो तपाईँको गुड स्लिप हो कि बिजनेसको प्रेसरले त्यस्तो भयो?
Good sleep, no I sleep good 5 hour होइन, म आफै उठ्छु, म अलार्म क्लक पनि चाहिँदैन।
ओके।
म त्यो 5 घन्टा मात्रै किन सुत्छु पनि म तपाईँलाई भन्छु। त्यो समय छ नि तपाईँको, त्यो कसरी युज गर्ने पर्छ, कसरी कति युज गर्ने कति नगर्ने भन्ने त्यो फ्रीमा आएको समयलाई सकेसम्म युज गर्नुहोस् भन्छु। 4देखि 5 घन्टा तपाईँलाई इनफ पुग्छ, त्यस कारणले त्यति नै युज गर्नु भन्नु भाइ बहिनी त्यो मैले फाइदा लिएको। अहिले तपाईँले मलाई चलाक भन्नु नि, म यति चलाक छु, त्यो लिइदिन्छु क्या, फ्रीमा पाएको छु नि मैले, हो त्यसरी लिएको मैले।
अवश्य। तर तपाईँको यो व्यावसायिक एउटा चाहिँ एम्पायर क्रिएट हुँदै गर्दा अरू कति मानिसहरूले लाभ पायो होला नि तपाईँको सँगसँगै?
अब मेरोमा आफ्नै कम्पनीमा काम गर्ने अब ट्रान्जेक्सन पिरियड भयो, तर अहिले एराउन्ड 1000 इम्प्लोइ छन्।
हजुर।
यो सबै 144 एक्वायर भएपछि होइन सबै
सबै नेपाली हुन् उनीहरू? तपाईँको प्रायोरिटीमा पर्छ नेपाली?
मेरो प्रायोरिटीमा नेपाली पऱ्यो नेपाली पऱ्यो, युएनए खोलेको छु, तर मैले जबमा खास यसो प्रायोरिटी भनेर मैले दिन्न।
ए, जबमा भने
हेर्नुहोस्, म एउटा व्यापारी हो, क्वालिफिकेसन होइन, कम्प्रोमाइजको कुरा आउँछ, त्यसमा हामीले गर्नुपर्ने हुन्छ।
ए क्वालिफिकेसनमा हेर्नुहुन्छ तपाईँ।
अब अहिले मेरो टप सिनियर म्यानेजरहरू हुन्छ नि, यहीँको साथीहरू हुनुहुन्छ।
अवश्य। अरू साथीहरूलाई एन्टरप्रेनरसिप डेभलप गर्नुमा तपाईँले केही कन्ट्रिब्युट गर्नुभयो?
अब मैले अरू साथीहरूलाई भन्दा पनि हामीसँग लागेर कोही एउटा भावना भएको के गर्छु भन्ने साथीहरू मेरोमै लागेर मेरोमै काम गरेर अहिले राम्रो सफल व्यापारी बन्नुभएको छ 10-12 जना।
हजुर। तपाईँको गोल चाहिँ कहाँ हो, के हो डेस्टिनेसन?
यो सपना गोल भनेको परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। आज तपाईँले एउटा लेभलमा गयो भने त्यो लेभलपछि अर्को लेभलमा देख्न सक्नुपर्छ। त्यस कारणले यो गोल सेट भनेको सर्टेन टाइममा हुन्छ नि। मलाई नि अब मेरो व्यापारकै कुरा गर्नु भन्छ नि, तपाईँ कतिवटासम्म स्टोर बनाउनुहुन्छ भन्नुहुन्छ नि मलाई, म त हजारौँ बनाउँछु भन्छ नि, त्यो त मैले देख्ने सपना हो नि।
Yes.
मेरो मस्तिष्कमा अटाउँछ भने वास्तविकमा मैले पाउँछु भन्ने मलाई पूर्ण विश्वास। र म साथीहरूलाई के भन्छु भने सपना ठुलो देख्नुहोस्, सपना देख्नु तपाईँलाई अधिकार छ। तपाईँलाई भएको अधिकारको सपना पनि तपाईँले देख्नुहुन्न भने विपन्नमा तपाईँले के पाउनुहुन्छ? मेरो गोल धेरै ठुलो छ, त्यो गोल सुन्यो भने तपाईँ नै हाँस्नुहुन्छ होइन?
Maybe,
होइन, हजारौँवटा स्टोर बनाउने विचार छ होइन?
definitely. सामान्य सपना देख्ने भए तपाईँ यहाँ कहाँ आइपुग्नुहुन्थ्यो र?
म भन्छु नि, जहिले पनि लाइफमा सक्सेस हुनुलाई तपाईँमा भएको फ्रीमा आउने कुराहरू युज गर्नुहोस् भन्छु म जहिले पनि। एउटा मोटिभ, तपाईँले सपना देख्नु तपाईँले फ्रीमा पाउनुहुन्छ नि, why not you use it? सफलता नै तपाईँले फ्रीमा आउने कुराहरूलाई खोज्नुहोस् पहिला, त्यो युज गर्नुहोस्, you definitely win. तपाईँकै उदाहरण दिन्छु म।
Yes.
दिनेशजीले तपाईँलाई स्टेजबाट एउटा ठुलो गरेर I am sorry if I hurt you, अस्ति पहिला भएको घटना भन्दा अनि तपाईँले त्यो हेर्नुहोस्, त्यो शब्द thank you भनेको त्यो पैसाले पनि किनेर आउन्न।
Wow.
हेर्नुहोस्, तपाईँलाई 100 रुपियाँ दिएर दिएको तपाईँ चित्त बुझ्दैन थियो, तर तपाईँले स्टेज उसले thank you, I am sorry if I hurt you, I don't mean it भनेर त्यो शब्द बोल्दा, सित्तैमा आएको शब्द बोल्दा तपाईँ फेरि जुरुक्क उठेर तपाईँले भन्नुभयो तपाईँको गलत छैन, म पनि I am sorry to भन्यो।
Yeah.
त्यो हेर्नुहोस् त्यो भावना, त्यो त फ्रीमा आएको कुरा हो नि, उसले युज गर्यो त्यो।
Yes. Definitely.
त्यस्तै कुराहरू हाम्रो लाइफमा युज गऱ्यो भने हामी सफलताको शिखर चुम्न सफल हुन्छौँ।
तपाईँको सेक्रेट अफ सक्सेस चाहिँ के हो?
सबभन्दा सिक्रेट विश्वास गर्नुहोस्, आफूले यति विश्वास गर्नुहोस्, यति विश्वास गर्नुहोस्, ढुङ्गालाई छोएर निधारमा राख्छ नि तपाईँले चौतारीमा, तपाईँको जिउ सिरिङ्ग हुन्छ, तपाईँलाई के भएको फिल हुन्छ, वाह भन्ने हुन्छ।
यस.
वास्तवमा त्यो ढुङ्गा हो नि।
अवश्य अवश्य।
त्यस्तै विश्वास आफूलाई गर्नुहोस्। I am the best, I am the number one, I am a winner, no matter what happen I will win भनेर त्यो विश्वास राख्नुहोस्, तपाईँले संसार जित्नुहुन्छ।
सो बिजनेसका अलावा तपाईँको रुचि चाहिँ के के कुरामा हो त?
मेरो बिजनेसको अलावा मलाई मेरो मेन रुचि भनेको युएनए जस्तो संस्थामा मैले यो Social वर्कमा मैले किन बारम्बार यो संस्था खोलेर लागेको छु भने हामी साथी नेपालीहरू यत्रो टाढाबाट विदेशमा एउटा सपना बोकेर आउँछौँ, भुल्छौँ हामी सपना।
Yes, social work.
यो भुलेको साथीहरूले आफूले भुले भुले आफ्नो पुर्खालाई जेनेरेसनलाई पनि भुलाइरहेको छ। यो भुलाउनु भएन, हाम्रो जिम्मा हो उसलाई कसरी बाटो देखाउने। मेरो 5 वर्षको बच्चा छ, मेरो 5 वर्षको बच्चालाई मैले बाटो देखाउने मेरो कर्तव्य हो। त्यसै कारणले एउटा म केपेबल भएकोले, केही हदसम्म भएको नाताले एउटा युएनए जस्तो संस्था खोलेर 5 वर्षको बच्चाहरू अरूहरूको पनि छ, जेनेरेसनको नेपालीहरूको छ, उसलाई पनि बाटो देखाउने हाम्रो कर्तव्य हो।
Yes,
त्यही कर्तव्य निभाउँदा निभाउँदै मैले साथीहरूलाई हिजो अघि पनि स्टेजबाट भने, अमेरिकामा सपना बोकेर आउनुभएको छ, किन आउनु पर्यो अमेरिका? नेपालमा संसारको सौन्दर्य देशमा नेपाल पनि पर्छ।
डेफिनेटली.
आफ्नो माया आमा छोरा छोरी सबै छोडेर यहाँ किन आयो? रुँदै आइरहेछ, कोही सपना कोही हाँस्दै आइरहेछ, जे रुँदै आए पनि हाँस्दै आए पनि ऊ एउटा कुरा बोकेर आएछ, त्यो हो म सफलताको शिखर चुम्छु कि भन्ने सपना बोकेर आएछ नि त। तर त्यो सपना साथीहरूले यहाँ बिर्सेको छ, पार्टी खोलेछ, नेपालमा भन्दा बढी पार्टी खोलेको छ, गुटबन्दी गरेछ।
हवस्।
तर त्यो गुटबन्दी गर्ने साथीहरूलाई म बारम्बार भन्छु, यस्तो नगरौँ, त्यो गुटबन्दीले तपाईँलाई फाइदा हुन्न। मलाई एउटा कुरा गर्दा एउटा साथीले मलाई भनेछ, तपाईँले बुझ्नुभएको छ भने गुट चाहिन्छ, हाम्रो पार्टी नेपालदेखि हो, पार्टी भयो भने भोलि आफू स्ट्रङ हुन्छ भन्नुभयो।
यो अहिले हालै सम्पन्न एनआरएनए इलेक्सनको सन्दर्भमा तपाईँले नि एउटा गुट परिचालन गर्नुभयो भन्छन् नि मान्छेहरू।
एकदम बेस्ट क्वेसन राख्नुभयो।
यस।
एनआरएनमा म लागेको छु होइन।
हजुर।
अब तपाईँहरूले एउटा प्रश्न के गर्नु पऱ्यो भने एनआरएनमा जुन क्यान्डिडेट छ नि सूर्य लम्साल, मैले गुट बन्देर लागेको होइन, उसको ब्याकग्राउन्ड हेर्छु, मैले वर्षमा एकचोटि उसँग फोनमा कुरा गरेको छैन क्यान्डिडेट हुनुभन्दा पहिला। म तर किन लाग्यो भने एउटा मेरो कर्तव्य पनि दायित्व पनि भएर एउटा कसै न कसैलाई सपोर्ट गर्नुपर्छ भन्ने लागेको। तर मलाई कसैले टेक्ससबाट पनि साथीहरू उठेछ, मैले सपोर्ट गरेको छैन। तर उहाँ साथी राम्रो हुनुहुन्छ। तर मैले कसैलाई सपोर्ट गर्ने मैले भावना यो मान्छेले ठिक गर्छ होला, त्यो मान्छेले मैले 2016 को कन्भेन्सन मैले काम गरेको थिएछु। तपाईँलाई पनि थाहा हुन्छ त्यो व्यक्ति कतिको सिन्सियर छ भन्ने कुरा। यो एउटा एनआरएनलाई कसले भोलि हाम्रो एनआरएन बनाउन सक्छ भन्ने व्यक्तिलाई मैले चुनेको। यो गुटबन्दी होइन, म न काङ्ग्रेसको साथीलाई गुटबन्दी गरेको छु, न कम्युनिस्ट केही पनि छैन। तर मैले के गुटबन्दी भने मेरो भावनाले जितेको साथीलाई मैले सहयोग गरेको छु। मेरो
तपाईँलाई डिजर्भ लागेको क्यान्डिडेटलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो।
हो। अनि यही कुरा म साथीहरूलाई के भन्छु भने उहाँहरूले जान्दा जान्दै थाहा हुँदा थाहा हुँदा डिजर्भकोलाई गर्दैन, पार्टीबाट यो आएछ यो आएछ भनेर लाग्छ।
ओके,
त्यो एकदम गलत छ। म साथीहरूलाई भन्छु, मैले सूचित गरेको क्यान्डिडेट तपाईँको भन्दा बेटर छ भने I salute you, support him.
एक ताकत तपाईँ यो एनआरएनएबाट दिक्क भएर युएनएतिर लाग्नुभयो भन्ने सुनिन्छ। तपाईँले यस्तो समानान्तर पनि लैजाउँ भन्ने सोच छ त्यसमा?
होइन, एनआरएनबाट दिक्कको भएको होइन, म तपाईँले यो गलत भन्छु। म किनभने म एएनए भन्ने संस्था थियो, एएनए संस्थाबाट म दिक्क भएको हो।
हजुर, हो, एएनए
किनभने म एएनएमा 2011बाट लागेको। मैले त्यो संस्था वा यत्रो ठुलो संस्था प्लेटफर्ममा मैले भाइस प्रेसिडेन्टबाट काम गर्ने मौका पाएँ। 2012मा कन्भेन्सन गर्दाखेरि ओबामाको लेटर ल्याएर युएनएलाई सम्बोधन गर्ने लेटर मैले ल्याएछु। किन ल्याएछु भने यो समूह भएर त्यो लेटर आएको, पासाङ लामा भएर आएको होइन।
डेफिनेटली
यो समूह स्ट्रङ छ, यो समूहलाई हामीले रेकगनाइज गर्नुपर्छ भने ओबामाले चिठी ल्याएर एएनएलाई बधाई दिएको छ।
अवश्य,
2011मा म कन्भेनर हुँदाखेरि मलाई के भन्यो भने यसले बोल्नुपर्छ, यसले माला लाउनुपर्छ, यसले गर्नुपर्छ भन्दा मैले त्यसलाई स्वीकार गरेन। This is not to place to recognize, this is place to recognize our young generation भनेर मैले कुरा गर्दा मलाई साथीहरूले विरोध गर्यो, यस्तोसम्म विरोध गर्यो, गुटबन्दी बनायो।
definitely.
अनि मैले के भने मैले त्यो संस्था छोडिदिएँ। त्यसो भए धेरै मलाई कचाडीमा छैन, मेरो आफ्नै बिजनेस रन गर्नु छ, मेरो आफ्नै परिवारलाई टेक गर्न छ। मैले त्यो छोडेर एक वर्ष बसेँ। हेर्नुहोस्, 2014मा बन्द भयो, 15मा एनआरएनले एएनएले कुनै पनि कार्यक्रम गरेन, केही कार्यक्रम गरेन। मैले 2000 मैले सोचेँ धेरै, त्यो 14मा त्यति रमाएको बालबच्चाहरू, त्यत्रो आशा भएको मान्छेहरू कहाँ गयो होला त्यो 15मा भनेर सोचेँ। अनि मैले के सोचेँ भने म एउटा युएनए भन्ने जस्तो संस्था खोल्छु, कोसिस गर्छु र युनाइट गरेर म एउटा प्रुभ गर्छु भनेर मैले 2016मा मैले संस्था खोलेको। मलाई संस्था खोल्दाखेरि एएनएको विरोधी पनि भन्यो, तर भोलि हामी नेपाल आमालाई चुम्ने खालको एउटा आमाले आशीर्वाद दिने खालको काम गर्नुपर्छ भनेर मैले साथीहरूलाई उत्तर दिएँ। तर आज यो युएनएको संस्था कठिनै छ, मान्छेले भन्छ यसको संस्था उसको संस्था यसको खल्तीको संस्था भन्छ। It doesn't matter for me भन्छ मलाई।
धेरैलाई तपाईँले यसमा इङ्गेज गराउनु भएको छ, विशेष गरी युवाहरूलाई मोटिभेटेड गर्नुभएको छ, पार्टिसिपेसनमा धेरै मान्छेहरू आएका छन् होइन।
हजुर हजुर
अब यद्यपि संस्थापक हुनका नाताले तपाईँको नाम त डेफिनेटली आउने नै भयो।
हजुर।
यो युएनएको डेस्टिनेसन चाहिँ के हो?
युएनएको डेस्टिनेसन लाइफको true meaning, to create the लाइफको ट्रु मिनिङ। हामीले जिन्दगीमा जति पनि सफल पाउँछौँ नि, एउटा डट कनेक्सन गरेर सफल पाएको छौँ। कतै न कतै हामीले फर्केर हेर्दा ओहो यहाँ भएर यस्तो भएको छ, यो नभएको म यहाँ नपुग्ने रहेछ भन्ने एउटा डट हुन्छ नि। युएनए चाहिँ तपाईँहरूको सपनाको हाम्रो भावी पुस्ताको डट बन्न चाहन्छ।
अवश्य
त्यो युएनएले त्यो डटको रोल खेल्न चाहन्छ। के हदसम्म कति नेपाली सफलता पाएको छ र त्यो सफलता एउटा एभरेस्टको तुलनामा म जान्छु। एभरेस्टमा हामीलाई चढ्नु छ भने एभरेस्ट दसौँचोटि चढेको शेर्पासँग साथ लियो भने हामी एभरेस्ट पुग्न सक्छौँ।
पुग्न सकिन्छ।
त्यसै हिसाबले यहाँ हाम्रो एभरेस्टमा चढिसकेका हाम्रो नेपाली मूलको साथीहरूलाई मैले खोजेर यो माहौलमा ल्याएको छु। तपाईँ त्यो एभरेस्ट 10चोटि चढ्न भइसक्यो, यो हाम्रो बालबच्चा जो एभरेस्ट चढ्न चाहन्छ त्यसलाई सिकाउनुहोस् भनेर शेष घलेदेखि लिएर जनी अमात्यदेखि लिएर हिजोको दिनमा कुरा गर्नु 20 स्वर्णिम वागले ल्याएको छु।
यस यस,
तपाईँको यो सर्वेन्द्र खन्ना जो आइजिपी थियो, I'm impress भएर अहिले आइजिपी छ, उसलाई मैले निमन्त्रण गरेर ल्याएको छु।
अवश्य, yes,
If you look to my track, all the success people I brought in this track because I want this youth to learn from them something.
they are
किनभने एउटा हाम्रो कर्तव्य हो त्यो डट कनेक्ट गराउनुलाई।
अवश्य। र हामी कामना गर्छौँ कि तपाईँको यो मिसनमा तपाईँ पूर्ण सफल हुनुहोस् र सम्पूर्ण प्रेस जगतदेखि अरू धेरै कम्पोनेन्टहरूले यसमा सहयोग गर्न आतुर छ तपाईँको यो अभियानमा। र एकदमै क्लाइमेक्समा छौँ हामी। तपाईँको अन्तर्जातीय विवाह गर्नुभयो होइन, पारिवारिक जीवन त अत्यन्तै असन्तुलित होला, तपाईँ यति बिजी बिजनेसम्यान।
हजुर, छैन, अनि भावना खुसी विश्वास।
ब्यालेन्स गर्न सक्नु भएको छ? भाउजू ह्याप्पी हुनुहुन्छ कि that you are giving enough priority to her?
पहिलो कुरा, if you wanna be happy, make your wife happy भनेर सुन्नुभएको छ नि, त्यो त ट्रु होइन। म यो साझेदार समाजमा भन्छ।
पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भन्छन्।
अवश्य, yes, that's no doubt, 200%।
What about she? Okay.
तपाईँको घर नै उज्यालो छैन, कसरी अरूलाई उज्यालो दिन सक्नुहुन्छ?
अन्त्यमा पैसा चाहिँ कसरी कमाउने त्यो भनिदिनुहोस्। हरेक मान्छेको चिन्ता हो यो कि पैसा कमाऊ, धनी बनाऊ, यो हरेक मान्छेले चाहने कुरा हो। ठिक बेठिक पछि छलफल गरौँला, यो कसरी सम्भव छ भन्नुहोस्।
सुरुमा सबैभन्दा पहिला सबै छोड्नुहोस्, विश्वास गर्नुहोस्। आफूले यति विश्वास गरेपछि तपाईँलाई विश्वास भएपछि सपना ठुलो देख्न सक्नुहुन्छ।
ओके,
पहिला सपना देख्यो भने तपाईँ विश्वास भएन नि, पहिला विश्वास गर्नुहोस्, त्यहाँ ठुलो सपना देख्नुहोस्। यति ठुलो सपना देख्नुहोस् कि आफ्नो सपनाले एभ्री घडी आफूलाई बिउजाइरहन्छ, त्यस्तो सपना देख्नुहोस्। त्यहाँबाट गोल सेट गर्नुहोस्। त्यो सपना त देख्नुभयो नि, कसरी सेट गर्ने, ब्लु प्रिन्ट बनाउनुहोस्। घर बनाउनु भने घरको ब्लु प्रिन्ट होइन, ब्लु प्रिन्ट बनाउनुपर्छ। त्यसलाई लागि पर्नुहोस् अनि तपाईँको डिसिप्लिन हुनु पऱ्यो। यो चार कुरालाई तपाईँ सम्हालेर हिँड्नुहोस्।
फलो गरेर होइन।
तपाईँलाई पैसा यो के हुन्छ नि सबै आउँछ। सफलले तिमीलाई खोज्ने भन्छ, कसरी भन्नुहुन्छ नि, तपाईँले आफूलाई भ्यालुएबल बनाउनु पऱ्यो। तपाईँ सफल त अवश्य हुनुहुन्छ।
तपाईँको हातमा ठेला उठ्या कुनै दिन याद छ तपाईँलाई?
ठेला उठेछ
उठेको थियो? तपाईँ रुनु भएको छ कहिले?
छैन, म त खुसी छु।
रुनु भएन। स्टोन हार्टेड हो तपाईँ?
मेरो सपनामा हिँडिरहेको छु, म किन रुने? म सपनै देखिरहेको छु। म योभन्दा ढोका पछाडि त्यो मप गर्दा त्यो पछाडिको सपना देखिरहेको छु, म एक्साइटेड।
यति धेरै राष्ट्रप्रेमको कुरा गर्नुभयो, नेपालमा पनि के गर्नुभएको छ तपाईँले?
भूकम्प लाग्यो, त्यत्रो बालबच्चा मरेर खोसाएर निकालेको धेरै देख्दाखेरि जति पैसा कमाउने आफ्नो एउटा नेपाली छोरा नेपालमा केही पर्दाखेरि आत्मा पोल्यो। 2 हप्तामा नेपाल पुगेको थियो सब। म प्लेनमा नेपाल छिर्दा पनि 4-5 जना प्यासेन्जर थियो नेपाल जाने। मैले भूकम्प पनि म झुकिँदैन, मनले दिएन, हेर्नुहोस्, एउटा माया दिएन, किनभने त्यो बालबच्चा मेरो पनि बालबच्चा हो होइन, कसैको आँसु पुस्नु।
यस,
म पनि त्यो स्थितिमा भएर कोही मान्छे प्लेनबाट ओह्राएर मेरो बालबच्चालाई हेल्प गर्नु कति आभारी हुन्थ्यो होला।
अवश्य
जहिले पनि हामीले स्विच गर्नुपर्छ आफ्नो साइडलाई।
हो नि,
त्यो मैले साइड स्विच गर्दा म बस्नु सकेन। त्यो नेपाल गएर म 3 हप्तालाई गएको मान्छे म 6 महिना बसेर आएँ, पहिलोचोटि गएको 14 वर्ष पछाडि। त्यसपछि मैले अब यो एक दिन हेल्प गरेर हुन्न, फाइदै नभए पनि नेपालमा धेरै दुःख छ हेर्नु, जति गरे पनि एउटा त्यो सिस्टमै दुःख दिन्छ।
अवश्य पुग्दैन।
त्यस कारणले अहिले मैले 2टा होटल खोलेको छु, रेस्टुरेन्ट खोलेको छु। यो 2 वर्षको बिचमा अझै रिसोर्टहरू बनाउने विचारमा छ। फाइदा छैन, एउटा घाटा चाहिँ नहोस् है भन्ने हिसाबले, फेरि ब्रेक इभन चाहिँ भए पनि हुन्छ भन्ने हिसाबले अहिले नेपालमा मेरो 100 जनाभन्दा बढी रोजगार दिएको छु यो 2016देखि।
अवश्य अवश्य, यस, अवश्य,
अनि hopefully will make happen more.
it will continue and yes.
Yes.
र जाँदा जाँदै अन्त्यमा, जस्तो कि तपाईँ बाइसाइकलदेखि बोइङसम्म चढ्नुभयो, सबै you collect all the experiences in life, large life बाँच्नुभयो, larger than life भने जस्तो होइन, के रहेछ त जीवन भने? एक समय तपाईँलाई त्यो 2 लाख रुपियाँको त्यो ऋण तिर्ने टेन्सन थियो होइन? सो आज तपाईँ यति धेरै मानिसहरूलाई मोटिभेट गर्दै हुनुहुन्छ, हन्ड्रेड्स अफ बिजनेसहरू रन गर्नुहुन्छ, के रहेछ त जीवन? फर्केर एकचोटि सीमावलोकन गरौँ।
जीवन भनेको तपाईँले जति कुरा सम्झिनुहुन्छ त्यति नै जीवन हो। हेर्नुहोस् है, हिजो तपाईँले के के गर्नु भयो नि तपाईँलाई अहिले याद छैन नि, त्यो जीवन होइन क्या। त्यसै कारणले हामीले बारम्बार पुर्खौँ पुर्खौँ हाम्रो युवाहरूले सम्झिने काम गरौँ, त्यो नै जीवन, मिनिङफुल काम गरौँ भन्नु। That is life.
Absolutely.
तपाईँले जतिसुकै तपाईँ पैसा कमाउनुहोस्, तपाईँ खुसी हुन्न, तपाईँले योगदान दिनुहोस्, त्योभन्दा गौरव के हुन्न। मैले नेपालमा एउटा व्यक्तिलाई त्यो 100-200 डलरको एउटा प्याकेज बनाएर 2500को चामल, त्यो कति 2000को टेन्ट यस्तो बनाएर दिँदा रुन्छ, हेर्नुहोस् न। त्यो हो जीवन। त्यो मैले दिनदिनमा कति साथीहरूमा मिलियन डलरको डिल बनाएको मैले याद हुँदैन क्या कतिखेर बनाएँ, तर त्यो जुन गरिबको आँसुबाट मैले देखेको छु नि, त्यसलाई नै मैले एउटा जीवन भन्छु। मेमोरी is a life भन्छु।
We believe that you will continue this charity as well. र अन्तमा बोधी एचडीको दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
ल, सम्पूर्ण बोधी एचडीको दर्शकवृन्दहरूलाई यो मेरो भावना र मनको कुरा भनेको, यहाँलाई मैले बोलेको कुरामा केही ठेस पुग्नु भएमा म क्षमा पनि चाहन्छु।
तर तपाईँसँग कुरा गर्दा मैले एक समय भेरी सर्ट इन्काउन्टर हुने मौका मिलेको थियो हाम्रो ज्याक मासँग। You are very close to him.
Alright, thank you.
Thank you, sir. Thank you.